श्रोता, परशुराम शास्त्र र शस्त्रको एक अद्भुत सङ्गम। वैशाख शुक्ल तृतीया आजको यो दिन केवल दान र पुण्यको मात्र होइन। आजको दिन त ब्रह्माण्डको एउटा यस्तो शक्तिको प्राकट्य दिन हो जसले एकै हातमा शास्त्र ज्ञान र अर्को हातमा शस्त्र शक्ति लिएर धरतीको न्याय रक्षा गर्नुभयो। साक्षात् विष्णुको छैटौं अवतार भगवान परशुराम। धेरैलाई लाग्छ कि परशुराम केवल क्रोधका प्रतीक हुन्, तर सत्य के भने उहाँको क्रोध अन्याय विरुद्धको औषधि थियो। ऋषि जमदग्नि र माता रेणुकाका पुत्रको रूपमा जन्मिएका उनको नाम सुरुमा राम थियो, तर उनको स्वभावमा एउटा योद्धाको ओज र साधुको शान्ति दुवै थियो। उनले भगवान शिवको घोर तपस्या गरे। भगवान शिव प्रसन्न भएर उनलाई एउटा अजय बञ्चरो प्रदान गर्नुभयो, जसलाई परशु भनिन्छ। त्यही दिव्य बञ्चरो धारणा गरेपछि उहाँको नाम परशुराम रहन गयो। यसको दार्शनिक अर्थ निकै गहिरो छ। परशुले मानिसभित्र रहेको अज्ञान र अहंकारलाई काट्नुपर्छ भन्ने सन्देश दिन्छ। उहाँले सिकाउनु भयो कि ज्ञान, ब्राह्मण तत्त्व तब मात्र सुरक्षित हुन्छ जब यसलाई रक्षा गर्ने सामर्थ्य क्षत्रिय तत्त्व पनि साथमा हुन्छ। परशुरामको जीवनको सबैभन्दा ठूलो मोड तब आयो जब शक्तिशाली राजा कार्तवीर्य अर्जुन सहस्रार्जुन आफ्नो विशाल सेनासहित ऋषि जमदग्निको आश्रममा पुगे। ऋषिसँग एउटा अलौकिक गाई थिइन्, कामधेनु। ती गाईको मद्दतले ऋषिले क्षणभरमै हजारौं सैनिकलाई दिव्य भोजन गराइदिए। यो देखेर राजाको मनमा लोभ जाग्यो। उनले ऋषिसँग ती गाई मागे, तर ऋषिले अस्वीकार गरे। अहंकारले अन्धो भएका राजाले बल प्रयोग गरेर कामधेनुलाई लुटेर लगे र ऋषि जमदग्निको अपमान गरे। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.np मा यहाँले सुन्न सक्नुहुनेछ।